नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङको राप्ती गाउँपालिका र घोराही सडक मानवमुक्त घोषणा। कुनै पनि मानव कुनै पनि कारणबाट सडकमा आउन दिन नहुने मन्त्री बरालको भनाई। देउखुरीमा जङ्गली बँदेल मृत फेला। लमहीमा भएको संस्कृति ज्ञान परीक्षामा 500 विद्यार्थी मध्ये 9 जना उत्कृष्ट अङ्क ल्याउन सफल। र देउखुरीको बनगैमा 6 कोठे प्रहरी चौकी भवन निर्माण कार्य सम्पन्न। नवनिर्मित भवन प्रहरीलाई हस्तान्तरण।
अब खबर विस्तारमा।
दाङको राप्ती गाउँपालिकालाई नेपालकै दोस्रो सहयोग अपेक्षी सडक मानवमुक्त गाउँपालिका घोषणा गरिएको छ। राप्ती गाउँपालिकाको आयोजना एवं नीलसागर सेवा आश्रमको समन्वयमा गाउँपालिकालाई सडक मानवमुक्त गाउँपालिका घोषणा गरिएको हो। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले घोषणापत्र पढेर घोषणा गरेका हुन्। घोषणा कार्यक्रममा बोल्दै मन्त्री बरालले कुनै पनि मानव कुनै पनि कारणबाट सडकमा आउन दिन नहुने बताएका छन्। प्रमुख अतिथि समेत रहेका मन्त्री बरालले सडकमा आएका मानवलाई अभिभावकत्व ग्रहण गर्ने वातावरण तयार पार्नुपर्ने बताएका छन्। साथै मन्त्री बरालले मानव सेवा आश्रमलाई दिगो रूपमा सञ्चालन गर्न नागरिक स्तरबाट पहल र सहयोग हुनुपर्ने बताएका छन्।
21औं शताब्दीमा मानिसहरूको बीचबाट एउटा मान्छेकै परिवारको सदस्य कुनै पनि कारणले सडकमा आउनु हुँदैन। पहिलो कुरा चाहिँ कुनै पनि कारणले मानिस सडकमा आउने अवस्थाको हामीले अन्त्य गर्नुपर्दछ। हामीले हाम्रो परिवारका सदस्यहरू, चाहे ती अग्रज हुन्, चाहे ती साना साना नानी बाबुहरू किन नहुन्, कुनै पनि कारणले सडकमा आउनु हुँदैन। कुनै परिवार आफन्त गुमाएर विविध कारणले सडकमा आउने वातावरण बनेको छ भने पनि हामी अरू आफन्तहरू, छिमेकीहरूले मेहनत गरेर, सहयोग गरेर उनीहरूलाई सडकमा आउन नपर्ने वातावरण निर्माण गर्नुपर्दछ। यसका बावजुद पनि विविध कारणले मानिस सडकमा आइपुग्न बाध्य हुन्छ अथवा सडकमा आइपुग्छ। त्यस्तो बेलामा यदि कुनै बेसहारा मानिस, चाहे त्यो मनोसामाजिक कारणले होस्, मनोवैज्ञानिक कारणले होस्, र बिरामी भएको बेला उपचार पाउने र उसलाई जाडो भएको बेलामा आवश्यक कपडा पाउने हरेक नागरिकको अधिकार हो र त्यो पुरा गर्ने राज्यको दायित्व हो। त्यसकारणले हामीले गत वर्षबाट प्रदेश सरकारको तर्फबाट सिङ्गो प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश बनाउने नीति कार्यक्रम हामीले सार्वजनिक गरिसकेका छौँ र नीति कार्यक्रम सार्वजनिक गरेर मात्रै त्यो कार्यान्वयनमा आउँदैन। सरकारको कर्तव्य नीति कार्यक्रम सार्वजनिक गर्नु मात्रै होइन, कुनै पनि कार्यक्रमको घोषणा गरेर मात्रै त्यो मतलब चाहिँ त्यसको कार्यान्वयन हुँदैन अथवा घोषणा गर्नु नै पर्याप्त होइन। त्यसकारण नीति कार्यक्रम बनाउने, घोषणा गर्ने र त्यसलाई कार्यान्वयन गर्नका लागि आवश्यक साधन स्रोत र कार्ययोजना समेत निर्माण गर्ने सरकारको कर्तव्य हो। र हामी सडक मानव मुक्त प्रदेश घोषणाको नीति कार्यक्रम बनाइसकेपछि गत वर्षबाट हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाएका छौँ, जस अन्तर्गत हामीले यो नीलसागर सेवा आश्रम, जसले मूलत नेपालगञ्जलाई बेस बनाएर आफ्ना सेवाहरू प्रवाह गरेको छ, त्योसँगको हामीले सहकार्य गरेका छौँ। हाम्रा केही स्वास्थ्य कर्मीहरूले त्यहाँबाट सेवा प्रवाह गरिरहेका छन् र प्रदेश सरकारको तर्फबाट धेर थोर आर्थिक सहयोग हामीले उपलब्ध गराउँदै आएका छौँ। त्यसै गरी मूलत बुटवल बेस बनाएर मानव सेवा समाज, मानव सेवा आश्रम, जसको केन्द्रीय कार्यालय हेटौँडामा रहेको छ, उसले कार्यक्रम अगाडि बढाएको छ र त्यहाँ पनि प्रदेश सरकारको तर्फबाट हामीले हाम्रै मन्त्रालयको तर्फबाट स्वास्थ्य कर्मी उपलब्ध गराएका छौँ र सानोतिनो आर्थिक सहयोग गर्दै आएका छौँ।
गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा भएको घोषणा कार्यक्रममा प्रदेश सांसदहरू इन्द्रजित थारू, रेवती रमन शर्मा, दामा शर्मा, पूर्व सांसद सुशीला चौधरी, दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका धर्मराज अधिकारी, समाजवादी पार्टीका होमप्रसाद शर्मा, राजोमका केशवराज खनाल, राप्रपाका टेकबहादुर गिरी, जिल्ला समन्वय समिति दाङका उपप्रमुख श्रीधर पौडेल लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो भने सांस्कृतिक प्रस्तुति समेत देखाइएको थियो। गाउँपालिकाकी उपाध्यक्ष जगदम्ब कुमारी चौधरीको स्वागत मन्तव्य तथा नीलसागर सेवा आश्रमका जिल्ला अध्यक्ष प्रकाश विष्टले विषयवस्तु प्रवेश गराएको कार्यक्रमको सञ्चालन शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विकले गरेका थिए। कार्यक्रम सुरु हुनुअघि विभिन्न झाँकी जुलुस समेत निकालिएको थियो। हाल आश्रममा 30 जना सडक मानवहरू बस्दै आएका छन्। यसैगरी घोराही उपमहानगरपालिकालाई शुक्रबार नेपालको तेस्रो सहयोग अपेक्षित सडक मानवमुक्त उपमहानगर घोषणा गरिएको छ। घोराही उपमहानगरपालिकाको आयोजना एवं नीलसागर सेवा आश्रमको समन्वयमा उपमहानगरलाई सडक मानवमुक्त घोषणा गरिएको हो। नगर प्रमुख नरुलाल चौधरीको अध्यक्षता एवं पूर्व सभामुख कृष्णबहादुर महराको प्रमुख आतिथ्यतामा घोषणा कार्यक्रम भएको हो। मानवमुक्त नगर घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व सभामुख महराले समाजमा हुने विकृति र विसङ्गतिको प्रतिफल अस्पताल, सडक र जेलमा देखिने बताएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका महराले समाजलाई सभ्य र सबल बनाउन सबैको भूमिका समान हुने धारणा राखेका छन्। राज्य बलियो भए मात्रै नागरिकका हक अधिकार पनि सुरक्षित हुने भएकाले राज्यलाई सबल र जनताप्रति उत्तरदायी बनाउन नागरिक समाजको भूमिका उल्लेख्य रहेको बताएका छन्। देउखुरीमा अज्ञात गाडीले दिएको ठक्करबाट एक जङ्गली बँदेल मृत अवस्थामा भेटिएको छ भने अर्को बँदेल गम्भीर घाइते अवस्थामा फेला परेको छ। बिहिबार बिहान करिब 6 बजेको समयमा लमही नगरपालिका वडा नम्बर 7 स्थित कर्री चैलाही सामुदायिक वन क्षेत्रमा राजमार्ग वारपार गर्ने क्रममा नम्बर नखुलेको गाडीको ठक्करले भाले जातको बँदेल घटनास्थलमा मृत्यु भएको अवस्थामा र अर्को बँदेल मरेको र अर्को गम्भीर घाइते भएको अवस्थामा सशस्त्र सुरक्षा बल लमहीले फेला पारेको थियो। सशस्त्र प्रहरीले डिभिजन वन कार्यालय लमहीलाई जानकारी गराए लगत्तै घटनास्थलमा पुगेर ती बँदेललाई बरामद गरिएको डिभिजन वन कार्यालय प्रमुख प्रवीण बिडारीले जानकारी दिएका छन्। मृत अवस्थामा रहेको बँदेलको पोस्टमार्टम गरेर गाडिएको छ। गम्भीर घाइते भएको बँदेलको घोराही स्थित भेटनरी कार्यालयमा उपचार गराएर पछि सब डिभिजन कार्यालय लमहीमा राखिएको बिडारीले जानकारी दिएका छन्। ठक्कर दिने सवारी साधनको खोजी कार्य भइरहेको बिडारीले जानकारी दिएका छन्। हिन्दू स्वयंसेवक संघ नेपालले दाङको लमही नगरपालिका 5 लमहीको सार्वजनिक बगैँचामा शुक्रबार स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा लिएको छ। परीक्षामा 28 विद्यालयका 500 जना विद्यार्थीले सहभागिता जनाएका थिए। उक्त परीक्षामा 9 जना विद्यार्थीले पुरै प्रश्नको उत्तर मिलाई 100% अङ्क प्राप्त गरेकाले 9 जना विद्यार्थीलाई प्रथम गराइएको छ। उत्कृष्ट अङ्क प्राप्त गर्ने 9 जना विद्यार्थीलाई पुग्ने गरी 23,000 रुपैयाँ र प्रमाणपत्र प्रदान गरिएको छ भने सान्त्वना पुरस्कार प्राप्त गर्ने 14 जनालाई 500-500 रुपैयाँ प्रदान गरिएको छ। आफ्नो धर्म, संस्कार र परम्पराबारे विद्यार्थीलाई परिचित गराउन यस्तो परीक्षा आयोजना गरिएको र यसलाई निरन्तरता दिने आयोजक हिन्दू स्वयंसेवक संघ नेपालले जनाएको छ। आदर्श विद्यार्थी नै आदर्श नागरिक बन्ने नारा आत्मसात गर्ने स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षाको आयोजना गरिएको कार्यक्रम संयोजक दामोदर पाण्डेले जानकारी दिएका छन्। ज्ञान विज्ञानका विभिन्न क्षेत्रमा मानवताको विकासका लागि पूर्वजहरूको योगदानको विषयमा समेत विद्यार्थीले जानकारी गराउनु सबैको कर्तव्य हुने कार्यक्रम संयोजक पाण्डेले बताएका छन्। सङ्घले विगत 3 वर्षदेखि देशका विभिन्न स्थानमा सुसंस्कृत विद्यार्थी, सुसंस्कृत समाज र सुसंस्कृत नेपाल अभियान चलाउँदै आएको बताएको छ। हिन्दू स्वयंसेवक संघ नेपालले धार्मिक, सांस्कृतिक तथा नैतिक शिक्षाको अभावमा नेपालको गौरवशाली इतिहास नै मेटिने अवस्था आएकोमा चिन्ता समेत व्यक्त गरेको छ। कार्यक्रम संयोजक दामोदर पाण्डेको अध्यक्षता एवं लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीको प्रमुख आतिथ्यतामा भएको परीक्षा उद्घाटन कार्यक्रममा लमही नगरपालिकाका प्रवक्ता भीमबहादुर केसी, परीक्षा संयोजक शशिधर गेवाली, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय लमहीका ब्रह्मकुमार शिवलाल महत्रा, संघका नेपालगञ्ज बौद्धिक प्रमुख भूपेन्द्र अधिकारी, संघका दाङ जिल्ला प्रमुख किशोर चन्द्र गौतम, संघका सल्लाहकार जागेश्वर शर्मा घिमिरे लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। संघका लमही सञ्चालक नारायण भूषालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन संघका सदस्य केशव शर्मा घिमिरेले गरेका थिए। र दाङको लमही नगरपालिका 7 बनगैमा सम्राट सिमेन्ट कम्पनी प्रालीले 6 कोठे प्रहरी चौकीको पक्की भवन निर्माण गरेको छ। कम्पनीले करिब 1.5 कट्ठा जग्गामा किचेन, शौचालय र आवाससहित सुविधा सम्पन्न 6 कोठे पक्की भवन निर्माण गरिदिएको हो। यसैबीच सो भवन शुक्रबार एक कार्यक्रमका बीच प्रहरीलाई हस्तान्तरण गरिएको छ। नवनिर्मित पक्की भवनको उद्घाटन दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले गरेका छन्। कार्यक्रममा जिल्ला प्रहरी दाङका प्रमुख जनक भट्टराईलाई सम्राट सिमेन्ट कम्पनीका प्रबन्ध निर्देशक मुकुन्द तिमिल्सिनाले नवनिर्मित भवनको चाबी हस्तान्तरण गरेका छन्। उद्घाटन तथा हस्तान्तरण कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रिजालले बनगई स्थित रहेको अस्थायी प्रहरी चौकी अब छिट्टै थायी हुने बताउँदै नागरिकलाई सुरक्षा प्रदान गर्नु प्रहरीको दायित्व भएको बताएका छन्। समाजमा शान्ति सुरक्षा कायम राख्नका लागि जनस्तरबाट पनि सहयोग हुनुपर्ने धारणा राखेका थिए। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख जनक भट्टराईले शान्ति सुरक्षाको हिसाबले वडा नम्बर 7 अति संवेदनशील क्षेत्र भएकाले अन्यन्त्र भएको प्रहरीको दरबन्दी कटाएर यस ठाउँमा सुरक्षार्थ खटाएको बताएका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
दाङको राप्ती गाउँपालिका र घोराही सडक मानवमुक्त घोषणा। कुनै पनि मानव कुनै पनि कारणबाट सडकमा आउन दिन नहुने मन्त्री बरालको भनाई। देउखुरीमा जङ्गली बँदेल मृत फेला। लमहीमा भएको संस्कृति ज्ञान परीक्षामा 500 विद्यार्थी मध्ये 9 जना उत्कृष्ट अङ्क ल्याउन सफल। र देउखुरीको बनगैमा 6 कोठे प्रहरी चौकी भवन निर्माण कार्य सम्पन्न। नवनिर्मित भवन प्रहरीलाई हस्तान्तरण।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।